बृहत आमसभाका आदरणीय सभाध्यक्ष तेज नारायण यादवज्यू, आउँदै गर्नुभएका हाम्रा 3 करोड नेपालीका ढुकढुकी बन्नुभएका हाम्रा प्रिय दुर्गा प्रसाई, प्रमुख अतिथि दुर्गा प्रसाईज्यू, यस कार्यक्रममा उपस्थित अन्य सम्पूर्ण विभिन्न आफ्ना पदहरूमा रहेर समय र आफ्नो त्याग दिएर यस अभियानका मुद्दाहरूलाई जनतासम्म, भुइँ मान्छेसम्म, एउटा दूर दराजका गाउँ गाउँसम्म, कुना कान्दारासम्म पुर्याउन अहोरात्र खट्ने सम्पूर्ण मेरा मित्रहरू, दाईहरू, दिदीहरू र सम्पूर्ण अभियन्ताहरू ज्यूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अत्यन्तै जटिल मोडमा यो देश छ। हामीले पटक पटक यी राज्यका स्याल हुलारहरूलाई सतर्क गरायौँ, सच्याउ, तिमीहरू सच्याउ, देशलाई देखिएका यी भुइँ मान्छेहरू हामीहरूलाई हुने केही नीति ल्याऊ, काम गर, तिमीहरू मात्रै भुँडी नभर, तिमीहरूले मात्रै यो देशलाई नाङ्गो बनाएर नलुट, किन जनताको निम्ति केही गर्दैनौ भनेर पटक पटक हामीले सतर्कता अपनायौँ। सतर्कता अपनाउन आग्रह, अनुरोध र आन्दोलन गर्यौँ। तर हेर्नुहोस्, अमेरिकालाई खुसी बनाउन यहाँ दुई तिहाईहरूले आफ्नो दुई तिहाई ढल्छ भनेर एमसीसी पास गराउँछन्। इन्डियालाई खुसी बनाउन यहाँका दुई तिहाईहरूले आफ्नो सरकार सत्ता टिकाउनका निम्ति नागरिकता विधेयक पास गराउँछन्। अनि तपाईँ हामी जस्तै देखिने बिहारतिरका दाजुभाइहरूलाई लिएर आएर कौडीको मूल्यमा नागरिकता बेच्छन्। अनि तिनले भोलिपल्ट आएर के भन्छन्, हामी पनि नेपाली हो, तिमीहरूसँग हाम्रो बरोबरी छ, हाम्रो अधिकारले भन्छन्। त्यसपछि हामीले खान लागेको रोटी हामीले हाम्रा चेली बेटी तिनले आफ्ना हक अधिकार दाबी गरेर अनि त्यसपछि बिहारतिर लैजान्छन् र बिहारीहरूले नागरिकता लिएर आएर यो देशलाई काठमाडौँसम्म एउटा कुनै देशको प्रान्त हो कि जस्तो खालको एउटा आवाज आउने खालको कामहरू गरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले नाङ्गो आँखा देखिरहेका छौँ। यो देशमा उद्योग कल कारखानाहरू यसरी बन्द हुन्छन्। यो चिनी मिल हामीले आमसभा गर्नको लागि बन्द गरिएको हो। ल भन्नुहोस् यहाँका गौडाका दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आमसभा गर्नको निम्ति यो चिनी मिल बन्द गरिएको हो? होइन। यो देशमा उद्योग कल कारखाना खोलेर व्यापार गर्नलाई कसैलाई छुट छैन। यो देशमा तस्करहरूलाई, माफियाहरूलाई र लुटेराहरूलाई यो देशमा तपाईँ हामी यस्ता मान्छेहरूलाई लुटेर तन्याउ बनाएर त्यसपछि तिनीहरूका घर परिवारलाई सात पुस्ता पुग्ने सम्पत्ति जोड्नको निम्ति यस्ता उद्योगहरू बन्द गरिन्छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो उद्योगबाट तपाईँ हामीले कतिजनाले रोजगारी पाएका थियौँ। म भिरकुटी काँच कारखाना नजिक हुर्किएको मान्छे हो। मैले देखेको थिएँ सानो हुँदाखेरि त्यहाँ हामीले काँच काटेर काँचका मुठा 10 रुपियाँमा बेच्थ्यौँ। त्यति बेला 58-59 साल तक हामीले 10 रुपियाँ मुठा बेच्दाखेरि हाम्रो लागि कति ठुलो आम्दानीको स्रोत थियो त्यो। तर आज त्यो भिरकुटी भग्नावशेष भएको छ, त्यसका मेसिनहरू लगेर बेचिएको छ। त्यो तपाईँको कुनै गोल्छा, कुनै मारवाडीको लागि त्यो के भएको छ, प्लटिङ गरेर खाने एउटा साधन बनेको छ। त्यो देश, त्यो ठाउँले आज हाम्रो रोजगारी गुमायो, हाम्रा चुल्हामा आगो लगाउने जुन वातावरण थियो त्यसलाई सिद्ध्यायो। यो के हो? यो के हो भन्नुहोस्? यो लोकतन्त्र हो। यो नाङ्गो लोकतन्त्रलाई टाढा नगर्दासम्म तपाईँ हाम्रो मुक्ति आउने छैन। त्यो मुक्तिको निम्ति दुर्गा प्रसाई हो, यो नागरिक आन्दोलन हो। नागरिक मुक्ति आन्दोलनमा तपाईँ हामीले के आफू मर्न पनि तयार हुनुपर्छ भने, मौका पर्दा मर्न पनि तयार हुनुपर्छ भनेर हामी अगाडि बढ्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, के लाग्छ यत्तिकै आमसभा गरेर परिवर्तन हुन्छ? हुँदैन। त्यही भएर मङ्सिर 7 घोषणा गरेका छौँ। मङ्सिर 7मा तपाईँहरू सबैजनालाई काठमाडौँमा चुलाइदिएको छ। काठमाडौँका नेवारहरू, काठमाडौँका बसोबासीहरू, काठमाडौँका नेवारहरूले बुझ्न जरुरी छ। म यहीबाट अनुरोध गर्न चाहन्छु, ती नेवारहरू आज त्यहाँका मारवाडीहरूले त्यहाँका जग्गा घर दुई पैसा बढी लिएर नाफाखोरहरूले र त्यसपछि ब्याङ्कमा धितो राखेर त्यसपछि त्यो सबै लुटेर आज तपाईँको सुकुम्बासी बनाएर त्यहाँका जनतालाई बिस्तारै हटाएर मारवाडीहरूले कब्जा गर्दैछन्। काठमाडौँको मात्रै कुरा होइन, यो नारायणको कुरा हो, यो आज यहाँको पनि विषयवस्तु बनेको छ। देशव्यापी रूपमा मारवाडीले मात्र आज केही किन्न सक्छ भने ल्याकत हैसियत उसैको मात्र छ। तपाईँ हाम्रो हैसियत खै? तपाईँ हाम्रो हैसियत माटोमा मिलाएर यिनीहरू आज देशको नम्बर 1 तस्करहरूसँग मिलेर घाँटी जोडेर केपी ओली र त्यसको कम्पनी, त्यसपछि गएर प्रचण्ड त्यसको कम्पनी, देउवा र त्यसको कम्पनीले यी र्याले सियाले र किन्नेवालाहरूले यो देश लुटेर आज देश जिताउन अपराध गरिरहेका छन्। त्यसो भएको कारणले हामीले यो दुई तिहाईलाई डर देखाउने काम हामीले गरिसकेका छौँ। 8 दिनभन्दा दुर्गादाईलाई राख्न सकेन। हेर्न सक्नु यसको राम्रो उदाहरण हो। आज रवि लामिछाने हिजो मात्रै गृहमन्त्री बनेको मान्छेलाई यो देशको प्रधानमन्त्रीले, तपाईँको यो देशको दुई तिहाईले आज महिनौ दिनसम्म थुनिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कारण के हो? कारण के हो? अपराधसँग जोडिएको छ, भूमि मान्छेको मुद्दासँग जोडिएको छ। हामीले भूमि मान्छेको मुद्दा बोकेका थियौँ। रविहरूले के मुद्दा बोके? एमसिसीका मुद्दा बोके। आज रविहरूले निलो क्रान्ति भन्दै तपाईँ हामीलाई भ्रम छँदैछन्। तपाईँ हामी आज क्रान्तिका नाममा हामीले धेरै खुन पसिना बगायो। अब क्रान्ति एउटै मात्र क्रान्ति हुन्छ, दुर्गा प्रसाईले त्यसको नेतृत्व गर्नुभएको यो क्रान्तिले हामीले अब जन्नत पुऱ्याउँछ। तपाईँहरूलाई बुझ्ने गरी म भन्छु, जन्नत पुऱ्याउने कुनै अभियान चलाउने यो नागरिक बचाउ अभियान। त्यसो भएको कारणले गर्दाखेरि दोलखावासी नारायणी अञ्चलका चितवन, बारा, पर्सा, रौतहट र मकवानपुरका जति पनि यहाँ साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, तपाईँहरूले मङ्सिर 7 केन्द्रित आन्दोलनको लागि टार्गेट लिगौँ। मैले अघि भने